नमस्ते साथीहरू, तपाईहरुलाई हाम्रो युट्युब च्यानल जब सोल्युसनमा फेरि पनि स्वागत गर्न चाहन्छु। र आज पनि मैले तपाईहरुमाझ नयाँ जब भ्याकेन्सी सम्बन्धी नोटिस लिएर उपस्थित भइसकेको छु। र आजको यस भिडियोमा चाहिँ तपाईहरुलाई म मनोकामना सेकेन्डरी स्कुलले नयाँ जब भ्याकेन्सी ओपन गरेको छ, सो यस सम्बन्धी तपाईहरुलाई सम्पूर्ण जानकारी यसै भिडियो मार्फत दिन गइरहेको छु साथीहरू। सो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। साथै यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। साथीहरू, हामी दैनिक रूपमा यस्तै जब भ्याकेन्सी सम्बन्धी नोटिसहरू तपाईहरु माझ लिएर आउने गर्छौँ। सो साथीहरू, हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न अवश्य पनि नभुल्नुहोला। र साथीहरू, तपाईहरु यो भिडियो कुन ठाउँबाट हेर्नुहुँदैछ कृपया कमेन्ट डाउन गर्न बिल्कुलै नबिर्सिनुहोला। साथै तपाईहरुलाई कुन ठाउँको लागि जब भ्याकेन्सी चाहिएको त्यो पनि कमेन्ट डाउन गर्न बिल्कुलै नबिर्सिनुहोला। साथै तपाईहरुलाई केही जिज्ञासा जान्न इच्छा लाग्यो भने तपाईहरुले हामीलाई फेसबुक पेज मार्फत पनि बुझ्न सक्नुहुनेछ। लिङ्क डिस्क्रिप्सनमा राखिदिएको छु, तपाईहरुले त्यहाँ गएर फलो गरेर तपाईहरुले मेसेज गर्न पनि सक्नुहुनेछ है त। सो साथीहरू, आजको भिडियोलाई ढिला नगरिकन सिधै सुरु गरौँ। र तपाईहरुले देख्न सक्नुहुनेछ हेडिङमा टिचर वान्टेड भनेर, र देख्न सक्नुहुनेछ तपाईहरुले Manokamana Secondary School located in Dhankuta 1 Hile is seeking a qualified, experienced, energetic and professional teacher for the following post. Interested candidates may apply the biodata within 10 days of advertisement भनिएको छ। र यो चाहिँ मनोकामना सेकेन्डरी स्कुलले नयाँ जब भ्याकेन्सी ओपन गरेको हो र यो चाहिँ धनकुटा 1 हिलेमा पर्दछ है। र यसले चाहिँ कर्मचारी माग गरेको छ। र यदि तपाईहरु यस स्कुलमा आवेदन दिन चाहनुहुन्छ भने तपाईहरुले तपाईहरुको बायोडाटा सहित तपाईहरुले 10 दिनभित्रमा यस संस्थामा आवेदन दिन सक्नुहुनेछ है। र एक नम्बरमा रहेको छ साथीहरू, सेकेन्डरी लेभलमा तपाईहरुले नेपाली सब्जेक्ट पढाउनु पर्ने हुन्छ र क्वालिफिकेसन भनेको चाहिँ देख्न सक्नुहुनेछ तपाईहरुले बिए बिइडी मेजर नेपाली लिएको हुनुपर्नेछ। र यस संस्थामा तपाईहरुले नेपाली सब्जेक्ट पढाउन चाहनुहुन्छ भने तपाईहरुले कम्तीमा पनि बिए पास गरेको हुनुपर्यो। साथै तपाईहरुले बिइडी सकेको हुँदा पनि भयो र तपाईहरुको मेजर सब्जेक्ट चाहिँ नेपाली हुनुपर्छ है त। र त्यसै गरी तपाईहरुले देख्न सक्नुहुनेछ सेकेन्ड पोइन्टमा, यो पनि सेकेन्डरी लेभलकै लागि छ र यो चाहिँ तपाईहरुले देख्न सक्नुहुनेछ इङ्ग्लिस सब्जेक्टका लागि रहेको छ। र तपाईहरुले देख्न सक्नुहुनेछ यसमा पनि बिए बिइडी मेजर इङ्ग्लिस रहेको छ यसमा पनि। र यदि तपाईहरु यस संस्थामा आवेदन दिन चाहनुहुन्छ भने तपाईहरुले सेकेन्डरी लेभल मतलब 8सम्म तपाईहरुले इङ्ग्लिस सब्जेक्ट पढाउनु पर्ने हुन्छ। साथै तपाईहरुले बिए पास गरेको हुनुपर्यो, साथै तपाईहरुले बिइडी गर्दा पनि हुन्छ र तपाईहरुको मेजर सब्जेक्ट चाहिँ इङ्ग्लिस हुनुपर्छ है त। र त्यसै गरी तपाईहरुले सेलेरी देख्न सक्नुहुनेछ नेगोटिएबल, र नेगोटिएबल मतलब तपाईहरुले कुनै पनि प्राइभेट कम्पनीमा जब गर्न जानुभयो भने तपाईहरुलाई एक्ज्याक्ट सेलेरी तपाईहरुलाई भन्दैनन् है, बाहिर भन्दैनन्। र तपाईहरुलाई अब त्यहाँ गइसकेपछि तपाईहरुले फर्म भरिसकेपछि यदि तपाईहरुलाई यस संस्थाले सेलेक्ट गर्छ भने तपाईहरुलाई त्यतिखेर मात्र यस संस्थाले तपाईहरुको सेलेरी कति हो भनेर भन्छ। साथै तपाईहरुलाई बोनस सम्बन्धी पनि भन्न सक्छ है। सो यस संस्थाले तपाईहरुलाई कम्तीमा पनि 15 देखि 20 हजार इजिली दिन्छ। सो यदि तपाईहरु इन्ट्रेस्टेड हुनुहुन्छ भने र तपाईहरु धनकुटाबाट हुनुहुन्छ भने तपाईहरुले अवश्य पनि यस संस्थामा आवेदन दिन सक्नुहुनेछ र दिनु पनि होला। त्यसै गरी तपाईहरुले देख्न सक्नुहुनेछ contact number Manokamana Secondary Boarding School Dhankuta 1 Hile भनिएको छ र प्रिन्सिपलको नम्बर पनि तपाईहरुलाई दिएको छ। यहाँ तपाईहरुले कन्ट्याक्ट गरेर पनि बुझ्न सक्नुहुनेछ यस सेकेन्डरी स्कुलमा है। र साथीहरू, तपाईहरुलाई मैले सम्पूर्ण डिटेल्स भनि नै गएँ र यस संस्थालाई चाहिँ इङ्ग्लिस र नेपाली सब्जेक्टका लागि टिचर चाहिएको छ र टिचरको क्वालिफिकेसन भनेको चाहिँ त्यही हो, बिए र बिइडी सक्नुपर्नेछ इङ्ग्लिस र नेपाली मेजर सब्जेक्ट लिएर। र तपाईहरुले अब यस संस्थामा आवेदन दिन चाहनुहुन्छ भने दिनुहोला। यो हिजो जब भ्याकेन्सी ओपन भएको हो र हिजोभन्दा पछि मतलब 10 दिन पछाडि तपाईहरुले एप्लाई गर्न सक्नुहुनेछ। अझै तपाईहरुसँग 9 दिन बाँकी छ र अब 9 दिनभित्रमा यदि तपाईहरु इन्ट्रेस्टेड हुनुहुन्छ भने आवेदन दिनुहोला। यदि तपाईहरु धनकुटा 1 हिलेबाट हुनुहुन्छ भने है। र तपाईहरु अब टिचर पेसामै लागिरहनु भएको छ, तपाईहरुलाई टिचर पेसा राम्रो लाग्छ भने तपाईहरुले आवेदन दिन सक्नुहुनेछ। सो I hope साथीहरू तपाईहरुलाई यो भिडियो राम्रो लाग्नेछ। यदि राम्रो लागेमा like, comment, share and subscribe गर्न बिल्कुलै नबिर्सिनुहोला। हामी दैनिक रूपमा यस्तै जब भ्याकेन्सी सम्बन्धी नोटिसहरू तपाईहरु माझ लिएर आउने गर्छौँ। सो साथीहरू, आजका लागि यति नै। अर्को जब भ्याकेन्सी नआउन्जेलसम्मको लागि बाय।